चर्चित सञ्चारकर्मी रवि लामिछानेले फेसबुक मार्फत आफ्ना केही व्यक्तिगत कुराहरू सार्वजनिक गरेका छन्। सोही स्ट्याटसको पूर्ण पाठ हामी तपाईहरूलाई हाइवे नेपाल मार्फत प्रस्तुत गर्दैछौँ।
श्रीमान, म जिउँदैछु। नचाहँदा नचाहँदै पनि आफ्नो व्यक्तिगत कुरा गर्नु पर्यो। मलाई पाइलै पछि लडाउन देशबाटै निकाला गर्ने लगायतका प्रयास विफल भएपछि अब मेरो निजी जीवनमा प्रवेश गर्ने प्रयास हुँदै रहेछ। लामो समयसम्म वैचारिक लडाईँ लड्दै अलग अलग बसेको र पछि कानुनी रूपमा नै अलग भएको मेरो वैवाहिक सम्बन्धलाई लिएर ठुलै खोजी चलिरहेको थाहा पाएपछि बाध्य भएर आफ्नो नितान्त निजी जीवनबारे लेख्न बाध्य भएको छु। मेरी पूर्व पत्नीलाई प्रयोग गरी मेरो वास्तविक रूप अर्कै हो भन्ने प्रमाणित गर्न दिनरात लाग्नुहुने साथीहरूलाई मैले पहिले नै भनेको थिएँ कि टाइम खर्च गर्नै पर्दैन, सिधै मलाई सोध्नुहोला, मै बताइदिन्छु सबै कुरा। मलाई खोक्रो आदर्श र झुटो जिन्दगी बाँच्नु नै छैन र म त्यति आदर्शवान मानिस पनि होइन। मैले करिब 24 वर्ष अगाडि सानै उमेरमा विवाह गरेको थिएँ र हालसालै मेरो सम्बन्ध विच्छेद पनि भइसकेको छ। तर वर्षौंसम्म मतभेद, अलग बसाई र बोलचाल समेत नभएपछि राजी खुसीले आफ्ना सबै अधिकार लिएर मसँग सम्बन्ध विच्छेद गरेकी पूर्व पत्नीले आफू मबाट अन्यायमा परेको र मेरा करतुत सार्वजनिक गर्नु पर्यो भनेर केही पत्रकारलाई सम्झिन्छन्। लगभग 24 वर्ष अघि भएको विवाहमा आएका अनेकौं घुम्तीलाई बजारमा लिलाम गर्ने उनको मनासाय आफ्नै मगजको उपज हो वा कसैबाट प्रायोजित हो त्यो म जान्दिनँ, तर कसै कसैले रविको करतुत वा रविको असली रूप जस्ता शीर्षक रेडी टु पब्लिक अवस्थामा राखेको थाहा पाएकाले उहाँहरू सबैको काम सजिलो पार्दै म आफै आफ्ना करतुतहरू कबुल गर्दैछु। अमेरिकामै छँदा म परिवारभन्दा अलग बस्ने गर्थे। सम्बन्ध सुधार गर्ने मेरो बारम्बारको प्रयास असफल भएपछि म एक विदेशी प्रेमिकासँग पनि बसेको थिएँ। 6-7 वर्ष पुरानो यो घटनाको कारण उजागर गरेर म मेरा सन्तानको प्रतिष्ठामा ठेस पुर्याउन चाहन्न। मलाई त व्यक्तिगत विषयमा एक शब्द पनि बोल्न मन थिएन र सम्भवतः यो मेरो जीवनको पहिलो र अन्तिम स्तरहीन टिप्पणी वा स्ट्याटस हुनेछ। हेडलाइन नै हेरेर धारणा बनाउनेहरूले मलाई एक मिनेटमै ठुलो अपराधी बनाउनेछन्। मान्छे दुनियाँसँग लड्न सक्छ तर आफ्नैसँग सक्दैन। अमेरिकामै रहँदा अलग बसेका हामी विगत 10 वर्षदेखि नै अलग छौँ। कारण र घटना एउटा होइन, अनेक छन्। जति छन् ती अत्यन्तै लाज मर्दा छन्। ती विदेशी मूलकी पूर्व प्रेमिका र मेरो बीचमा एक सन्तान पनि छ। यतिका कुरा थाहा पाएर बाहिर ल्याउन न्वारनदेखिको बल लगाउनै पर्दैन, तर उनको र मेरो बाटो अलग भएको वर्षौं भइसक्यो। हाम्रो सम्बन्ध लामो समय टिकेन। सबैको भाग्यमा माया र परिवारको सुख लेखिएको हुँदैन रहेछ। दुनियाँको घर मिलाउने मैले आफ्नो घर मिलाउने प्रयासमा के के मात्र गरिन होला र तर उनले हेर्दै हेर्दा मैले र मैले हेर्दा उनले बारम्बार आफ्नो त्यही गल्तीलाई निरन्तरता दियौँ, जुन गल्तीले सारा घटना घटे र हाम्रो विवाह भएको वर्षहरू त बढे तर सम्बन्ध कहिले पनि अघि बढेन। ज्यादै अप्रिय विगतलाई टुङ्गोमा पुर्याउने अन्तिम उपाय कानुनी उपचार नै हो। हामीले वर्षौंको अशान्ति र असन्तोषलाई सहमतिमै टुङ्गोमा पुर्यायौँ। परिवारका सदस्यको उपस्थितिमा, कानुन व्यवसायीहरूको मद्दतमा र उनले भनेका हरेक शर्तहरूको पुरै पालना गरेर। इजलासमा प्रस्तुत सम्बन्ध विच्छेदको मिलापत्र हेर्दै न्यायाधीश श्रीमानले सोध्नुभयो, सबै कुरा आफ्नी श्रीमतीलाई दिनुभएछ, सन्तानको जिम्मा पनि आफैले लिनुभएछ। अमेरिकामा उहाँहरू बस्ने घर र उहाँहरूको खर्च पनि तपाईँकै जिम्मामा लगाइएछ। अब तपाईँसँग के बाँकी छ त? मैले जवाब दिएँ, श्रीमान, म जिउँदैछु। कुनै पत्रकारलाई म्यासेज मार्फत मेरी पूर्व पत्नीले परिवारलाई रुवाएर भागेर नेपाल गएको भनेर लेखिएको र मेरो वास्तविक रूप देखिए जस्तो नभएको भनी लेखेर पठाएको थाहा पाएँ। बिहानैदेखि केही पत्रकारहरूको फोन आउन सुरु भएको छ। उनको म्यासेज कुनै पनि समयमा सार्वजनिक हुने क्रममा छ। जीवनमा भएका घटनाहरू मात्र बताएर अतीतका कथा कहाँ पुरा हुन्छन् र?
अनेकौं घटनाबीच 24 वर्ष बितेका हुन्, जसलाई खोताल्दा सन्तानको मानसिकतामा असर पर्दछ। पछिल्ला वर्षहरूमा पूर्व पत्नीसँग बोलचाल समेत नभएको अवस्थामा मैले एक्लै बस्ने वा उठेर फेरि हिँड्ने भन्ने निर्णय गर्नु नै थियो। बाहिर कोही वाही वाही, तर भित्री घरभित्रको एक्लोपनले म कैयौँ पटक बिरामी परे र झन्डै डिप्रेसनको भएको थिएँ। माया र विश्वास वर्षौंसम्म मरेको सम्बन्धलाई सहमतिमा र अदालतबाटै टुङ्गो लगाएर गएपछि उनलाई मैले छल गरेको कसरी लागेछ म बुझ्नै सकिरहेको छैन। अब मसँग बाँकी रहेको थोरै नाम र इज्जत छ, त्यसमा पनि आँखा लागेछ। त्यसैले आज त्यो पनि दिन चाहन्छु। मेरो नकाब उतार्न र आफ्ना कर्तुतहरू सार्वजनिक गरी मलाई सिद्ध्याउन लागि पर्ने मित्रहरूलाई र पूर्व पत्नीलाई म आफै खुलेर सहयोग गर्न चाहन्छु। मन परेको हेडलाइन हालेर स्वाद अनुसार मसला मोलेर पस्कनुहोला। यतिमै मेरो कर्तुतहरू सकिँदैन, बाँकी सुन्न रिपोर्टर खटाउनै पर्दैन, मै खुलासा गरिदिउँला। दुर्गममा परिवारको बिचल्ली परेर मानिस युरोप अमेरिका भागेका छन्। मैले आफ्नी पूर्व पत्नी सहित आफ्ना सन्तानलाई अमेरिका जस्तो देशमा उनीहरू नेपाल आउन नमानेपछि आफू नेपाल बसेर सम्पूर्ण जायजेथा सुम्पेर अझै अमेरिका बस्दाको पुरै व्यवस्थापन यति बेलासम्म पनि गर्दै आएको छु। अदालतमा न्यायाधीशका सामुन्ने राजी खुसीले मसँग भएको र सायद भविष्यमा समेत हुन सक्ने सबै लिएर आफ्ना वकिल र उनका आफ्ना परिवारका सदस्यहरूको रौबरमा सम्बन्ध विच्छेद गरेर अमेरिका गएकी उनलाई के अन्याय हो मैले बुझिनँ। अब म वर्षको एक्लो जीवन र असफल सम्बन्धहरूबाट पाठ सिक्दै अघि बढ्न चाहन्छु। कसैमाथि अन्याय नगरी म आफूमाथि पनि न्याय गर्न चाहन्छु। म भागेको छैन। प्रत्येक मङ्गलबार, बिहिबार र शनिबार राति 8:45 न्युज 24 टेलिभिजनमा प्रत्यक्ष आउँछु। भोलि राति पनि आउँदैछु। सदाझैँ उही जोस, उही उमङ्गका साथ। श्रीमान, म जिउँदैछु।